हनुमन्ते क्षेत्रमा त्रास। देशभर कांग्रेस महाधिवेशनको सरगर्मी, 77 जिल्ला सभापतिका 388 दावेदार। जिल्लाका स्वास्थ्य कर्मीले गत वर्षकै जोखिम भत्ता पनि पाएनन्। बाढीग्रस्त मेलम्ची र हेलम्बु क्षेत्रमा प्रधानमन्त्री पुनर्स्थापनासँगै पुनर्निर्माणमा र उपाधिका लागि ब्राजिल र अर्जेन्टिना भिड्दै लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
युगान्तर अब विस्तारमा। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा पाइपलाइनले जोगियो 4 अर्ब शीर्षकमा समाचार छापेको छ। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याएपछि नेपाल आयल निगमको करिब 4 अर्ब रुपैयाँ जोगिएको छ। निगमले इन्डियन आयल कर्पोरेसन आईओसीबाट डिजेल आयात गर्दा ढुवानी खर्च बापतको 3 अर्ब 24 करोड 41 लाख रुपैयाँ र तापक्रम तथा प्राविधिक नोक्सानी बापत तिर्नुपर्ने 75 करोड 34 लाख रुपैयाँ बचत गरेको छ। पेट्रोलियम पाइपलाइनले डिजेलको आपूर्ति व्यवस्थापन मात्र नभएर ठूलो रकम खर्च हुनबाट जोगिएको नेपाल आयल निगमका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले बताउनु भएको छ। पाइपलाइनले अर्बौं रुपैयाँ जोगिएको छ। प्रबन्ध निर्देशक पौडेलले भने ढुवानी, तापक्रम तथा प्राविधिक नोक्सानी बापत तिर्नुपर्ने रकम जोगिएको हो। पाइपलाइनले डिजेल आपूर्तिमा निकै सहज भएको छ। आयल निगमले 2076 भदौ 24 गतेबाट पाइपलाइन डिजेल ल्याउन सुरु गरेको थियो। परियोजना 4 अर्ब 40 करोड रुपैयाँ लागतमा बनाइएको हो। त्यसमा भारतले 3 अर्ब 20 करोड रुपैयाँ अनुदान दिएको थियो भने 1 अर्ब 20 करोड रुपैयाँ नेपालले लगानी गरेको हो, समाचारमा उल्लेख छ।
त्यस्तै आजको नागरिक दैनिकमै एमाले कार्यदलमा सहमति, अदालतमा विचाराधीन मुद्दामा मौन बस्ने शीर्षकमा समाचार प्रकाशित छ। सत्तारूढ एमालेको आन्तरिक विवाद समाधानका उपाय खोज्ने क्रममा सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गतिविधि नगरी मौन बस्ने सहमति भएको छ। विवाद मिलाउन निरन्तर वार्तामा जुटेका ओली र नेपाल पक्षका नेताहरूबीच यस्तो सहमति भएको हो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा सहमति र एकताका लागि विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफ्नै दलका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदले गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेका थिए। यो शर्तलाई नेपाल पक्षले नमानेपछि सहमति र एकता प्रयासमा अडचन आएको थियो। देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने मागसहित अदालतमा दायर मुद्दालाई लिएर वार्तामा अडचन आएपछि फैसला नआउँदासम्म यस विषयमा मौन बस्ने सहमति एमाले कार्यदलमा भएको हो। नेपाल पक्षको अडानपछि ओली पक्ष फैसलामा नआउँदासम्म मौन बस्न सहमत भएको हो।
कार्यदलले अदालतमा विचाराधीन मुद्दामा मौन बस्ने र पार्टी विवाद समाधानका लागि सहमति भएको दावी गरेको छ। अदालतमा परेको रिट निवेदनको सवालमा के गर्ने के नगर्ने भन्ने अन्यल र समस्या थियो, अब करिब करिब त्यो विषय सकिएको छ, कार्यदलका एक सदस्यले बताएका छन्। ती सदस्यका अनुसार मुद्दामा सम्भावित सोमबार सर्वोच्च अदालतले फैसला गर्नेछ। मुद्दालाई प्रभावित पार्ने कुनै पनि गतिविधि नगर्ने र अदालतबाट जे निर्णय आउँछ त्यसलाई पार्टी हितमा लागू गर्नुपर्ने लगायत सहमति कार्यदलमा भएको ती नेताले बताएका छन्। त्यस्तै आजको नयाँ पत्रिका दैनिकमै एमाले कार्यदलको दावी आज एकताको सन्देश शीर्षकमा समाचार प्रकाशित छ। एमाले विवाद समाधानका लागि गठित कार्यदलका नेताहरूले पार्टीको आन्तरिक एकता सुदृढीकरणको छलफल अन्तिम बिन्दुमा पुगेकाले आइतबार एकता सम्बन्धी सहमति सार्वजनिक हुने दावी गरेका छन्। शनिबार सिंहदरबारमा बसेको बैठकपछि कार्यदलका नेताहरूले सहमतिलाई अन्तिम रूप दिन दावी गरेका थिए। त्यस्तै आजको गोरखापत्र दैनिकमा आज सुखद समाचार नेमाङ शीर्षकमा समाचार राखिएको छ।
आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा देशभर कांग्रेस महाधिवेशनको सरगर्मी 77 जिल्ला सभापतिका 388 दावेदार शीर्षकमा समाचार छापेको छ। कांग्रेसको 14औं महाधिवेशन नजिकै गर्दा केन्द्रको मात्रै होइन, जिल्ला नेतृत्वका लागि पनि कसरत सुरु भएको छ। जिल्ला जिल्लामा अधिवेशनको सरगर्मी छाएको छ। अहिलेसम्म 77 जिल्ला सभापतिका लागि 388 जनाले दावी प्रस्तुत गरिसकेका छन्। यद्यपि केन्द्रमा बन्ने समीकरण टुङ्गो लागि नसकेका कारण जिल्लामा कुनै दावी बलियो र कस्तो समीकरण बन्ने अझै अनिश्चित छ। केन्द्रीय सभापतिका आकांक्षीहरूले आफ्नो पक्षमा माहौल बनाउन आफू निकट नेताहरूलाई जिल्ला जिल्लामा परिचालन गरेका छन्। जिल्लामा सभापति र महाधिवेशन प्रतिनिधिमा आफ्नो पकड बनाउन उनीहरूले निर्देशन दिएका छन्। तर केन्द्रमा जस्तै जिल्लामा पनि हरेक समूहमा सभापतिका आकांक्षी धेरै छन्। हरेक जिल्लामा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण सिटौला समूह छन्। त्यसभित्रका उपसमूह पनि छन्। अहिलेसम्म जिल्ला सभापतिमा देखिएका आकांक्षी मध्ये सभापति शेरबहादुर देउवा समूह निकट 177 र देउवा इतरका 211 जना छन्। महिला आकांक्षीको संख्या अत्यन्त न्यून छ। 377 पुरुष आकांक्षी हुँदा महिला 11 जना मात्रै छन्, समाचारमा उल्लेख छ। त्यसैगरी उपत्यकाका 3 जिल्लामा को को छन् सभापतिका दावेदार शीर्षकमा यसैभित्र समाचार राखिएको छ। काठमाडौँ जिल्ला सभापतिका लागि अहिलेसम्म आधा दर्जन आकांक्षी प्रकाशमान सिंह, नेता कृष्णप्रसाद सिटौला, निकट नेता भीमसेन दास प्रधान र सभापति शेरबहादुर देउवाको प्रभाव छ। अघिल्ला महाधिवेशनमा देउवा समूह निर्णायक हुँदै आएको छ। 14औं महाधिवेशनमा सभापतिका लागि हालका जिल्ला सभापति सबुज कृष्ण बानिया सहित क्षेत्र नम्बर 2 का सभापति उपेन्द्र कार्की, क्षेत्र नम्बर 4 का सभापति राजु श्रेष्ठ, हरिहर अधिकारी, दामोदर खड्का र गौरी दवाडी आकांक्षी छन्। सिंह निकट बानियाले 13औं महाधिवेशनमा देउवा समूहको सहयोगमा सभापति जितेका थिए। कार्की, श्रेष्ठ र खड्का तीनैजना सभापति देउवा निकट हुन्। अधिकारी र दवाडी नेता प्रधान निकट छन्। खड्का तत्कालीन प्रजातान्त्रिक कांग्रेसका काठमाडौँ सचिव थिए भने अधिकारी टोखा नगरपालिकाको मेयरमा पराजित उम्मेद्वार तथा कांग्रेसका महासचिव सदस्य हुन्। दवाडी भने काठमाडौँकै पूर्व उपसभापति हुन्। त्यसैगरी ललितपुरमा पनि सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री प्रकाशमान सिंहको बलियो प्रभाव छ। देउवा इतरका नेताहरूका बीचमा मतभेद हुँदा उनी निकट जिल्ला सभापति मदन अमात्यले दोस्रो कार्यकाल पूरा गर्दैछन्। यसपटक देउवा समूहबाट गजेन्द्र महर्जन, मीनकृष्ण महर्जन र प्रकाश नन्दन जोशी आकांक्षी छन्। तर सभापति अमात्य भने गजेन्द्र महर्जन वा जोशी मध्ये एकजनालाई अघि सार्ने पक्षमा छन्। त्यस्तै भक्तपुरमा वर्तमान सभापति दुर्लभ थापा पुनः दोहोरिन चाहिरहेका छन्। उनी सभापति शेरबहादुर देउवा निकट हुन्। त्यही टिमबाट पूर्व सभापति गणेश चक्रधरको नाम समेत चर्चामा छ। देउवा इतर समूहबाट अस्तकुमार कवै, महेश श्रेष्ठ, विनोद कायस्थ र विदुरमान सिंह बस्नेत आकांक्षी रहेका छन्। त्यस्तै जिल्ला सभापति बन्न के चाहिन्छ योग्यता, कसरी चुनिन्छ नेतृत्व शीर्षकमा यसैभित्र समाचार राखिएको छ। कांग्रेसमा नेतृत्व चयन गर्ने अधिकार क्रियाशील सदस्यहरूलाई छ। वडा तहदेखि केन्द्रसम्मकै नेतृत्व चयनमा क्रियाशील सदस्यको भूमिकाले अर्थ राख्छ।
वडामा रहेका क्रियाशील सदस्य मध्येबाट चुनिएका प्रतिनिधिले पालिका, प्रदेश सभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र जिल्लाको नेतृत्व चयन गर्छन्। साथै केन्द्रीय समितिको नेतृत्व चयनका लागि प्रतिनिधिको समेत चयन गर्छन्। वडाबाट क्रियाशील सदस्यको संख्याका आधारमा प्रत्यक्ष र जनसङ्ख्याका आधारमा समानुपातिक ढङ्गले क्षेत्रीय प्रतिनिधि चयन गर्ने व्यवस्था छ। ती प्रतिनिधिले जिल्ला अधिवेशनका सदस्यमध्येबाट 10 वर्षसम्म निरन्तर क्रियाशील सदस्य भएको व्यक्तिलाई प्रत्यक्ष मतदानबाट सभापति चयन गर्ने व्यवस्था छ। त्यस्तो मतदानमा खसेको मतको 50% भन्दा बढी मत ल्याउने व्यक्ति सभापतिमा निर्वाचित हुन्छ। आजको नयाँ पत्रिकाले यो समाचार प्रथम पृष्ठमा छापेको छ। त्यस्तै आजको गोर्खापत्र दैनिकले काङ्ग्रेसको आसन्न महाधिवेशन समूहगत व्यवस्थापनमा सकस शीर्षकमा समाचार प्रथम पृष्ठमै छापेको छ। नेपाली काङ्ग्रेसको आसन्न केन्द्रीय महाधिवेशनमा सभापतिका आकांक्षी बढेपछि त्यसलाई व्यवस्थापन गर्न पार्टीभित्रका समूहलाई सकस गर्दै पर्दै आएको छ। पार्टी सभापति शेरबहादुर देउवाका साथै प्रतिस्पर्धी वरिष्ठ नेता रामचन्द्र पौडेल समूहलाई 14औं महाधिवेशनमा आफ्ना समूहबाट सर्वसम्मत सभापतिमा एकजना उम्मेद्वार बनाउन चुनौती चुलिँदै गएको छ। समाचारमा उल्लेख छ।
त्यस्तै आजको नयाँ पत्रिका दैनिकमा जिल्लाका स्वास्थ्यकर्मीले गत वर्षकै जोखिम भत्ता पनि पाएनन् शीर्षकमा समाचार प्रकाशित छ। कोरोना महामारीको पहिलो लहरका बेला जोखिम मोलेर फ्रन्टलाइनमा खटिएका कतिपय जिल्लाका स्वास्थ्यकर्मीहरूले अहिलेसम्म पनि जोखिम भत्ता पाएका छैनन्। कोरोनाको हटस्पट बनेका नेपालगञ्ज, बुटोल लगायत क्षेत्रका अस्पतालमा कार्यरत र स्थानीय तहहरूले सञ्चालन गरेका क्वारेन्टिनमा खटिएका स्वास्थ्यकर्मी सरकारको उपेक्षाबाट निराश बनेका छन्। नेपालगञ्ज स्थित भेरी कोरोना विशेष अस्पतालका स्वास्थ्यकर्मी दिनरात बिरामीको सेवामा खटिएका थिए, तर उनीहरूले अघिल्लो पटकको जोखिम भत्ता 2 महिनाको मात्र पाएका छैनन्। सरकारले भत्ता दिने निर्णय गरे पनि 2 महिनाको भन्दा धेरै दिन नसकेको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले बताउनुभयो। सरकारले पठाएको रकम बिरामी र प्रशासनिक काममा पनि खर्च गरिएको छ, थापाले बताउनुभयो। सरकारबाट सीमित रकम आउने गर्छ, त्यो रकमले स्वास्थ्यकर्मीलाई तलब र अन्य स्वास्थ्य सामग्री खरिद गर्न समेत पुग्दैन। सरकारले जोखिम भत्ता नदिँदा निराश छाएको भेरी अस्पताल कोभिड वार्डमा कार्यरत नर्सिङ अधिकृत ईश्वरी केसीले बताएकी छिन्। सरकारले भत्ता नदिए पनि आफूहरूले दायित्व नबिर्सेरै काम गरिरहेको उहाँको भनाइ छ। त्यस्तै भैरवाको भीम अस्पतालमा कार्यरत कर्मचारीले जोखिम भत्ता बापतको 1.5 करोड रुपैयाँ पाउन बाँकी छ। उनीहरूले यस वर्षको वैशाख यता भत्ता पाएका छैनन्। अस्पतालमा लेखा प्रमुख गोविन्द ग्यावालीले दरबन्दीका 28 र करारमा भर्ना गरिएका 142 स्वास्थ्यकर्मीको वैशाख यताको भत्ता नपाएको बताउनु भएको छ। त्यस्तै लमजुङका 202 स्वास्थ्यकर्मीले अघिल्लो वर्षको जोखिम भत्ता अझै पाएका छैनन्। भत्ता नपाउनेमा सुन्दर बजार नगरपालिकाका 100 जना स्वास्थ्यकर्मी रहेका छन्। त्यसैगरी महामारीका बेला खटिएका गोर्खाका अधिकांश स्वास्थ्यकर्मीले जोखिम भत्ता पनि पाएका छैनन्। पहिलो लहरका बेला महिनौ खटिएका उनीहरूले जम्मा एक महिनाको भत्ता मात्रै पाए। दोस्रो लहरको भत्ता पनि अहिलेसम्म नपाएको बताइएको छ। त्यसैगरी सिराहामा आन्दोलित स्वास्थ्यकर्मीसँग भत्ता दिने सहमति गरियो तर कार्यान्वयन भएन शीर्षकमा अर्को समाचार प्रकाशित छ। सिराहाका विभिन्न स्थानीय तहमा खटिएका स्वास्थ्यकर्मीले जोखिम भत्ता पाएका छैनन्। जिल्ला अस्पताल सिराहा मातहतका 9 मेडिकल अफिसर, HA, अहेब, स्टाफ नर्स, अनमी, प्रयोगशाला प्राविधिक, स्प्रे प्राविधिक, कार्यालय सहयोगी, ड्राइभर गरी 66 स्वास्थ्यकर्मीले भत्ता पाएका छैनन्। जोखिम भत्ता मात्र होइन, उनीहरूको खाना र होटलमा बासको रकम समेत भुक्तान भएको छैन। जिल्ला अस्पताल सिराहा अन्तर्गत चन्द्र माध्यमिक विद्यालय र महेन्द्र गेनाई कोरोना अस्थायी अस्पतालमा खटेका स्वास्थ्यकर्मी गत 21 पुसदेखि धरनामा बसेका थिए। प्रदेश सरकारबाट निकासा आएपछि वितरण गरिने आश्वासन पाएपछि उनीहरूले आन्दोलन स्थगित गरे, तर अहिलेसम्म पाएका छैनन्। त्यहाँ खटिएका 62 जना स्वास्थ्यकर्मीले जोखिम भत्ता बापतको 63,82,500 रुपैयाँ पाउन बाँकी छ। आइसोलेसन व्यवस्थापन खर्च भएको 2,37,69,119 रुपैयाँ पनि भुक्तानी गर्न बाँकी रहेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिले जनाएको छ। आजको नयाँ पत्रिका दैनिकमा समाचार प्रकाशित छ। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही छिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np.
Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔँ।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको गोरखापत्र दैनिकले प्रथम पृष्ठमा बाढीग्रस्त मेलम्ची र हेलम्बु क्षेत्रमा प्रधानमन्त्री पुनर्स्थापनासँगै पुनर्निर्माण शीर्षकमा मुख्य समाचार छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्धुपाल्चोकको बाढी प्रभावित मेलम्ची क्षेत्रको पुनर्स्थापनासँगै पुनर्निर्माण कार्य तत्काल सुरु गरिने बताउनु भएको छ। असार 1 गतेको बाढीले क्षतिग्रस्त बनाएको मेलम्ची र हेलम्बु क्षेत्रको शनिबार स्थलगत निरीक्षणपछि प्रधानमन्त्री ओलीले एकीकृत बस्ती निर्माण र विपद पूर्व तयारीमा केन्द्रित रहन आग्रह गर्नुभयो। यसमा प्राविधिक पक्षको समेत अध्ययन गरिने उहाँले जानकारी दिनुभयो। हेलम्बु गाउँपालिका 2 को गणेशे बगरमा बाढी पीडितसँगको भेटघाटमा पीडितलाई नआत्तिन र विपद पूर्व सूचनामा अध्यावधिक रहन प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। बाढीले विस्थापित बनाएको हेलम्बुको किउल, गणेशे बगर, चनौटे लगायत स्थानको बाढी पीडितसँग कुरा गर्नुहुँदै उहाँले बाढीले बगाएका संरचना तत्काल पुनर्निर्माण गरिने बताउनुभयो। बाढीबाट पूर्ण विस्थापित पीडितलाई अस्थायी आवास निर्माणमा 50,000 र स्थायी आवास निर्माणमा 5 लाख रुपैयाँ सरकारले उपलब्ध गराउने प्रधानमन्त्री ओलीले थप स्पष्ट पार्नुभयो। गोरखापत्रमा प्रथम पृष्ठमा छापिएको छ।
त्यस्तै आजको नागरिक दैनिकमा हनुमन्ते क्षेत्रमा त्रास शीर्षकमा समाचार प्रकाशित छ। अविरल वर्षासँगै हनुमन्ते खोला वरपरका बासिन्दामा त्रास छाएको छ। यसअघिका वर्षमा हनुमन्ते खोलामा आएको बाढीबाट शास्ति खेपेका स्थानीय यस वर्ष पनि पुरानी नियति दोहोरिने आशंकाले चिन्तित बनेका छन्। पछिल्ला केही वर्ष यता बर्खामा खोलामा आउने बाढीले स्थानीय प्रभावित हुँदै आएका छन्। हरेक वर्षको बाढीबाट जिल्लाका भक्तपुर, मध्यपुर थिमी, सूर्यविनायक र चाङ्गुनारायण गरी चारवटा पालिका बासिन्दा प्रभावित भएका छन्। बाढीबाट वर्षनौ दर्जनौ घरमा क्षति पुगेको अभिलेख छ। हनुमन्ते खोलामा आउने बाढीले अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको राधे राघेदेखि मध्यपुर थिमी चोकसम्मको आधा किलोमिटर खण्ड जलमग्न हुँदै आएको छ। यस वर्ष पनि बर्खासँगै हनुमन्ते खोला आसपास बाढी आउन थालेपछि स्थानीयवासी आत्तिन थालेका हुन्। विशेष गरी विगतमा बाढी क्षति भोगेका राधे राधे र लिवाली क्षेत्रवासी बढी चिन्तित देखिन थालेका छन्। हनुमन्ते खोलामा आउने बाढीले भक्तपुरको राधे राधेदेखि मध्यपुर थिमी बासिन्दासम्मको आधा किलोमिटर क्षेत्र पुरै डुबानमा पर्ने गर्छ।
त्यस्तै गरी गोरखापत्र दैनिकले प्रथम पृष्ठमा क्षतिग्रस्त पुल ठेकेदारले नै बनाउने शीर्षकमा समाचार छापेको छ। गत साता आएको बाढीले क्षति भएको हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिराहा जोड्ने कमला नदीको पुल सम्बन्धित ठेकेदारले नै निर्माण गर्ने भएको छ। बाढीले पुलको पूर्वतर्फको दोस्रो स्पान पुल निर्माणको एक भाग भाँसिएको थियो। त्यसैगरी गोरखापत्रले भित्री पृष्ठमा पहिरोका कारण यातायात अवरुद्ध शीर्षकमा समाचार छापेको छ। केही दिनदेखि परेको अविरल वर्षाले दोलखाका विभिन्न स्थानमा गएको बाढी पहिरोले क्षति पुर्याउनुका साथै यातायात अवरुद्ध भएको छ। पहिरोले सैलुङ र गौरीशङ्कर गाउँपालिकाका यातायात अवरुद्ध भएको छ। भीमेश्वर नगरपालिका र जिरी नगरपालिकामा क्षति समेत पुर्याएको छ। त्यस्तै भीमेश्वरी सांस्कृतिक प्रतिष्ठान स्थापना शीर्षकमा अर्को समाचार छापेको छ। दोलखाको भीमेश्वर नगरपालिकाले यहाँका कला, साहित्य र संस्कृतिको संरक्षण र प्रवर्धनका लागि भीमेश्वर सांस्कृतिक प्रतिष्ठान स्थापना गरी कार्यसमिति गठन गरेको छ। नगरपालिकाको 9औं नगरसभाले पारित गरेको ऐन कानून अनुसार विविध क्षेत्रको प्रतिनिधित्व भएको 27 जनाको सभाले शंकरलाल श्रेष्ठको अध्यक्षतामा 9 सदस्यीय समिति चयन गरेको छ। आजको गोर्खापत्रले छापेको छ।
त्यस्तै आजको नागरिक दैनिकमा ठाकुर पक्षका मुद्दा ओझेलमा शीर्षकमा समाचार राखिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार जनता समाजवादी पार्टी जसपा महन्त ठाकुर पक्ष सरकारबाट बाहिरिएपछि उसका माग सम्बोधन गर्नतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले चासो देखाउनु भएको छैन। प्रधानमन्त्रीले माग सम्बोधन गर्ने सहमति गरेपछि ठाकुर पक्ष सरकारमा सहभागी भएको थियो। तर सहभागी भएको केही दिनपछि असार 8 गते सर्वोच्च अदालतबाट भएको आदेश बमोजिम ठाकुर पक्षका 11 मन्त्री सरकारबाट बाहिरिन बाध्य भएका थिए। ओलीले गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले अवैध भनेपछि जसपा सहित एमालेबाट सरकारमा थपेका मन्त्रीहरू बाहिर्नु परेको थियो। जसपा सरकारमा सहभागी हुनुअघि उसले पठाएका मुद्दा सम्बोधन गर्न दुई पक्ष सम्मिलित कार्यदल बनेको थियो।
आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा प्रतिनिधि सभा विघटन विरुद्धको रिट निर्णय दिँदा अदालतले स्पष्ट गर्नुपर्ने मुख्य 4 विषय शीर्षकमा समाचार छापिएको छ। प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 8 जेठमा प्रतिनिधि सभा विघटन गरिन्। यसमाथि राष्ट्रपतिकै आह्वान अनुसार संविधानको धारा 76(5) बमोजिमको प्रधानमन्त्रीमा दावी गर्न पुगेको काङ्ग्रेसका सभापति शेरबहादुर देउवा समेत 146 सांसद निवेदक भई रिट हालेका छन्, जसमाथि सुनवाई सकिएको छ भने अदालतले फैसला दिन बाँकी छ। निवेदकले गरेको दावीलाई संविधान, कानून, नजिर, अभ्यास, तर्क आदिका आधारमा गलत साबित गर्ने दायित्व विपक्षीका कानून व्यवसायीको हुन्छ। त्यस्तै अदालतले केवल निर्णय दिन बाँकी छ। अदालतले आफ्नो फैसला दिँदा स्पष्ट हुनुपर्ने केही विषय यस्ता रहेका छन्। नयाँ पत्रिकाले छापेको छ। 1 नम्बर बुँदामा रिट निवेदनतर्फ दर्ताका क्रममा भएका प्रक्रियाका त्रुटि र क्षेत्राधिकार, बुँदा नम्बर 2 मा धारा 76(5) को व्याख्या, बुँदा नम्बर 3 मा धारा 76(3) बमोजिमका प्रधानमन्त्रीले विघटन सिफारिस गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न, त्यसै गरी बुँदा नम्बर 4 मा राष्ट्रपतिको अधिकार के। यसरी 4 बुँदामा नयाँ पत्रिकाले प्रश्नहरू राखेको छ।
त्यस्तै आजको गोरखापत्र दैनिकमा प्रदेशसभाको बैठक पुनः स्थगित शीर्षकमा समाचार राखेको छ। विपक्षी दलहरूको अवरोधका कारण स्थगित गरिएको बागमती प्रदेश सभाको बैठक पुनः स्थगित भएको छ। शनिबार दिउँसो 3 बजेका लागि बोलाएको बैठक सूचना जारी गरेर आज बिहानसम्मका लागि स्थगित गरिएको हो। विपक्षी दलसँग सल्लाह र सहमति नगरी बैठक बोलाएको भन्दै आपत्तिसहित प्रदेशसभाको बैठक अवरुद्ध गर्ने चेतावनी दिएपछि पुनः बैठकको मिति सारिएको छ। प्रदेशसभाका सचिव कृष्णहरि खड्काद्वारा जारी सूचनामा शनिबार दिउँसो 3 बजेका लागि बोलाएको बैठक विशेष कारणले आज बिहान 11:30 बजे बस्ने भनिएको छ।
आजको गोरखापत्र दैनिकले प्रथम पृष्ठमा 2169 जना संक्रमित शीर्षकमा समाचार छापेको छ। शनिबार देशभर थप 2169 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा कुल संक्रमितको संख्या 6,97,257 पुगेको छ। तीमध्ये 6,18,361 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार थप 1432 संक्रमित निको भएका छन्। यस्तै थप 22 जना संक्रमितको मृत्यु भएको छ। यो सहित नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,362 पुगेको छ। सक्रिय संक्रमितको संख्या 26,489 पुगेको छ। मन्त्रालयका अनुसार 6,530 जनाको PCR र 3,887 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरिएको छ। त्यसैगरी गोरखापत्रले प्रथम पृष्ठमै बाँचौं बचाऔं कोरोना जोखिममा बाल बालिका शीर्षकमा समाचार छापेको छ। डाक्टर दिनेश कोइराला र डाक्टर आरपी चौधरीको भनाइहरू राखिएको छ। बालबालिका कोरोना संक्रमणको उच्च जोखिममा रहेका छन् र उनीहरूलाई कोरोनाबाट बचाउनु अबको महत्त्वपूर्ण कार्य भएको चिकित्सकको सुझाव छ। बालबालिकालाई कोरोनाबाट जोगाउन अभिभावकको भूमिका महत्त्वपूर्ण हुने विज्ञको सुझाव छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9 वर्षभन्दा मुनिका 41 जना बालबालिकाको मृत्यु कोरोनाकै कारण भइसकेको छ। यसै गरी 10 देखि 19 वर्ष उमेर समूहका 48 जनाको कोरोनाबाट मृत्यु भएको छ। 20 देखि 29 वर्ष उमेर समूहका 276 जनाको मृत्यु कोरोनाबाट भएको छ। आजको गोरखापत्रले छापेको छ।
त्यस्तै आजको नागरिक दैनिकको भित्र पृष्ठमा सुनकोशी पुल निर्माणमा चरम ढिलाइ सुस्ती, दोस्रो म्याच गुज्रिँदा 52% काम बाँकी शीर्षकमा समाचार राखिएको छ। त्यसैगरी काठमाडौँ 15 का 15 स्थानमा 15 दिने कोरोना जनचेतना अभियान शीर्षकमा अर्को समाचार राखिएको छ। त्यसैगरी प्रदेश 1मा थपिए 305 संक्रमित। त्यस्तै गरी खोटाङमा 1,500ले जिते कोरोना शीर्षकमा अर्को समाचार आजको नागरिक दैनिकको भित्री पृष्ठमा राखिएको छ।
अब विदेशका खबर। राष्ट्रपति जोभेनल मोइजको हत्यापछि सङ्कटबाट प्रभावित क्यारेबियन राष्ट्र हैतीमा अस्थिरता मौलाउने खतरा देखिएको भन्दै त्यहाँको अन्तरिम सरकारले संयुक्त राष्ट्र सङ्घ र संयुक्त राज्य अमेरिकालाई आफ्नो बन्दरगाह, विमानस्थल र अन्य रणनीतिक स्थल सुरक्षित राखिदिन आग्रह गरेको हैतीका एक उच्च अधिकारीले बताएका छन्। त्यसैगरी अमेरिकी सरकारले शुक्रबार थप 14 चिनिया कम्पनीलाई व्यापार प्रतिबन्धको सूचीमा राख्ने निर्णय गरेको छ, समाचारमा उल्लेख छ।
अब खेल। ब्राजिलमा जारी कोपा अमेरिका फुटबलको फाइनल खेल आज हुँदैछ। उपाधिका लागि ब्राजिल र अर्जेन्टिना भिड्नेछन्। फाइनल खेल अहिले हुँदैछ। माराकाना स्टेडियम मैदानमा उत्रिँदा दुवै टिम उपाधि उचाल्ने योजनामा हुनेछन्। त्यसैले दुवै टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। ब्राजिल पेरुलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि नजिक पुगेको हो। फाइनलमा ब्राजिल अर्जेन्टिनालाई हराएर च्याम्पियन बन्न चाहन्छ।
अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको गोर्खापत्र दैनिकले एकताबद्ध एमाले शीर्षकमा सम्पादकीय छापेको छ भने एमाले एकतापछिका राजनीतिक परिदृश्य शीर्षकमा गोपाल खनालको लेख छापेको छ। पुनः एकताको भावनालाई आत्मसात गर्दै राष्ट्रिय राजनीतिलाई दिशा निर्देश गर्नुपर्छ, लेखमा भनिएको छ।
त्यस्तै आजको नागरिक दैनिकमा कमसल काम शीर्षकमा सम्पादकीय राखिएको छ। दुनियाँले समुद्रमा सयौं किलोमिटर लामो सुरुङ बनाएर रेल सञ्चालन गरिरहेका छन्। हामी केही किलोमिटर सुरुङ खनेर मेलम्ची खानेपानी ल्याउन पनि 3 दशक लगाइरहेका छौं, सम्पादकीयमा उल्लेख छ। त्यस्तै समाजको अनुभूतिमा सरकार शीर्षकमा वीणा झाको लेख प्रकाशित छ। हरेक राजनीतिक दल सत्तामुखी छन् र समाजको पीडमा रहेका सर्वसाधारणका विषयवस्तु तिनका प्राथमिकतामा पर्दैनन्, लेखमा उल्लेख छ।
अब आजको सुविचार, समुद्र र तरंग देखुन्जेलका लागि मात्र अलग हुन्, वस्तुत एउटै हुन्। योग वशिष्ठ महारामायण।
यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्तिममा आइपुगेका छौं।
दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेलाई अनुषा स्वार र प्रज्वल शाक्य बिदा हुन्छौँ। यसपछि सीआईएनको प्रसारण साझा सवाल सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।